नमस्कार आदरणीय दर्शक महानुभावहरू, 2081 सालको अन्तिमसँगै 2082 साल लागे पश्चातै देवगुरु बृहस्पतिले आफ्नो पूर्व राशि वृषलाई छोडेर मिथुन राशिमा परिवर्तन गर्दैछन् अथवा परिवर्तित गरे पश्चातै कालपुरुषको एकादश राशि यानि कुम्भ राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि देवगुरु बृहस्पतिको परिवर्तित गति अथवा देवगुरु बृहस्पतिको चाल के कस्तो रहिरहने गर्दछ त? तपाईको लागि देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दा कुम्भ राशि भएका व्यक्तिहरूका जीवनहरूमा अनन्य सुखहरू र अनन्य सम्पत्तिहरू के कस्ता क्षेत्रहरूमा वृद्धि भएर जानेछन् त? के व्यक्तिहरूको विद्यामा निपुण अनि परिपूर्णता दिलाउन सक्नेछन् या व्यापारहरूलाई उन्नति प्रदान गर्न सक्नेछन्? के जीवनहरूमा सन्ततिहरू प्राप्ति गर्नेछन् त अथवा के गर्नेछन् त? जीवनहरूमा के ल्याएर देवगुरु बृहस्पति उपस्थित भइसकेका छन् त जुन कुम्भ राशि भएका व्यक्तिहरूलाई म अन्तिमसम्म बताउँदै जानेछु। त्योभन्दा पहिले तपाईले यो च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला र भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र म ढिला नगरेर म तपाईलाई विषय वस्तुतिर लिएर म अगाडि विशेष गरेर बढ्दैछु। र कुम्भ राशि भएका व्यक्तिहरूलाई देवगुरु बृहस्पति पञ्चम स्थानमा गएर बसेका छन्, जसलाई पञ्चम स्थान भनेको सन्तान क्षेत्र, पञ्चम स्थान भनेको विद्या क्षेत्र र पञ्चम स्थान भनेको तपाईको पैतृक पितृहरूको स्थान, कुल देवताको स्थानको रूपमा पनि लिने गर्दछ र तपाईको पेट क्षेत्र पनि हो र तपाईको बुद्धि अनि तर्क शक्तिको क्षेत्र पनि विशेष गरेर भनेर भनिन्छ। र यो क्षेत्रमा परिवर्तित भएका अथवा पाँचौं स्थानमा बसेका देवगुरु बृहस्पतिले अवश्यमेव तपाईलाई सन्तान सुखहरू, प्रेम सुखहरू अनि वैवाहिक सुखहरू भने 2082 सालमा अवश्यमेव प्रदान गर्नेछन् मित्रवर्गहरू। र लाभ प्राप्ति गर्ने योगहरू पनि बन्दछ। भन्नुको मतलब तपाईले कुन कार्य, कुन व्यवसाय, कुन क्षेत्रहरूमा तपाई लागिरहनु भएको छ त? तपाईको राजनीति क्षेत्र हो भने राजनीतिबाट लाभ, व्यापार क्षेत्र हो भने व्यापारबाट लाभ, वैदेशिक यात्रा गर्दै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने विदेशहरूबाट लाभ, र तपाईले IT electronic क्षेत्रहरू, टेक्निकल लाइन क्षेत्रहरूसँग अध्ययनरत हुनुहुन्छ, तपाईले त्यही क्षेत्रहरूबाट लाभ, र त्यस्तै गरेर तपाई कृषिमा आबद्ध हुनुहुन्छ, कृषि पेसाबाट पनि तपाईलाई लाभ प्राप्ति गर्ने स्थिति अनि योगहरू विशेष गरेर बनिरहेको छ मित्रवर्गहरू। र त्यो लाभ प्राप्ति भए पश्चात जीवनहरूमा सुख प्राप्ति हुने योग पनि कुम्भ राशि भएका व्यक्तिलाई अत्यन्त लाभप्रद समय भने देवगुरु बृहस्पतिले नवीनतम ज्ञान, नवीनतम ऊर्जा अनि नवीनतम प्रविधिहरू भने विशेष गरेर प्रदान गरिनेछन् र नयाँ ऊर्जा अनि नयाँ गतिशीलतालाई परिणत गर्न सकिनेछ, अशुभतालाई शुभमा परिणत गर्न सकिनेछ र आफ्नो अलिकति अशुभता भएका, गल्ती भएका कार्यहरूलाई सुधार गर्दै जाने स्थितिहरू अवश्यमेव प्रदान गर्नुहोला मित्रवर्गहरू। र पाँचौं स्थान भनेको सन्तान स्थान हो र सन्तान सुखहरू पनि तपाईले जीवनहरूमा प्राप्ति गर्न सक्नुहुनेछ। यो समय भनेको र प्रेम सुखहरू, प्रेममा पनि सुखहरू प्राप्ति गर्न सक्ने र वैवाहिक सुखहरू अथवा स्त्री अनि पुरुषहरूको एउटा राम्रो संयोगहरू बन्ने, यसमा विशेष गरेर स्त्रीको मर्मलाई पुरुषले बुझ्ने र पुरुषको मर्मलाई स्त्रीहरूले बुझ्ने जस्ता विविध कुराहरू पनि रहिरहन सक्दछन्। र कुम्भ राशि भएका व्यक्तिहरूलाई लाभै लाभहरू, सुखै सुखहरू अनि आनन्दै आनन्दको समय भने देवगुरु बृहस्पतिले 2082 सालसम्म अवश्यमेव प्रदान गर्नेछन्। र तपाईको लागि देवगुरु बृहस्पति लाभदायक अनि शुभदायक अथवा सुखवर्धक अनि सुखदायक स्थितिहरूमा विशेष गरेर परिणत भइरहेका छन्। देवगुरु अत्यन्त बलशाली रहेका छन् र देवगुरुले तपाईलाई मान प्रतिष्ठाहरू विशेष गरेर बढाउँदै जानेछन्, हरेक क्षेत्रहरूमा ख्याति प्राप्ति गर्दै जानेछन् र हरेक क्षेत्रहरूमा तपाईको कार्यहरूमा अग्रसर प्रदानहरू अगाडि बढ्दै जानुहुनेछ। धर्म कर्मतिर धार्मिक कार्यहरूमा मनहरू विशेष गरेर लागिरहनेछ, धार्मिक कार्यहरू बनिरहनेछन् र विवाहित अथवा वैवाहिक जीवनहरूमा नबाँधिएका व्यक्तिहरूको लागि वैवाहिक बन्धनहरूमा बाँधिने योग बनिरहेको छ र सन्तानको इच्छा भएका व्यक्तिहरूलाई सन्तानको अथवा पुत्र पुत्रीहरूको इच्छा भएका व्यक्तिहरूलाई पुत्र पुत्रीहरू प्राप्ति गर्ने योग बनेको छ। विद्याहरूमा सुखहरू प्राप्ति गर्ने, विद्या शक्ति अनि विचार शक्तिहरूमा पनि तृष्ण रूपमा अगाडि बढेर जान सक्ने, नवीनतम ज्ञानको प्रारम्भ हुने स्थिति पनि विशेष गरेर बनिरहेको छ भने जहाँ धार्मिक कार्यहरू भइरहेका छन्, जहाँ धन संग्रहका कार्यहरू भइरहेका छन्, जहाँ दुखी अनि असहायको जहाँ सेवा गरिरहेको छ, उनै क्षेत्रहरूमा सरिक रहेर केही धनको लाभ अनि केही हस्तद्वारा केही दानादि कार्यहरू गर्नतिर भने अग्र रूपमा प्रेरित भने कुम्भ राशि भएका व्यक्तिहरू भने देवगुरु बृहस्पतिले प्रदान गर्नेछन्। र अन्य ग्रहहरूले के गर्छन् म त जान्न सक्दिनँ, तर देवगुरु बृहस्पतिले भने कुम्भ राशि भएका व्यक्तिहरूको जीवनमा लाभै लाभ अनि सुखै सुखहरू अनि सुनमा सुगन्धको स्थिति भने अवश्यमेव प्रदान गरिरहेका छन्। र तपाईले यदि आफ्नो रङ्ग ढङ्ग र इमान्दारिता र आफ्नो कार्यशैलीलाई व्यवस्थापन गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि एक नम्बर अनि लक्की नम्बरमा भने 2082 साल रहनेछ भन्दै कुम्भ राशि विशेष प्रस्तुतिबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।